नमस्कार, म अर्जुन गेवाली। पछिल्लो चरणमा जो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेजिङमा भेटवार्ता भयो, यो भेटवार्ताको क्रममा मध्यपूर्वको जो युद्ध थियो, मध्यपूर्वको युद्ध सम्बन्धमा दुई महाशक्ति राष्ट्र र दुई महाशक्ति राष्ट्रका राष्ट्र प्रमुख बीचको यो वार्तालापतर्फ संसारको ध्यान गएको थियो र धेरैले कुनै निकास इरान, इजरायल र अमेरिका युद्धको विषयमा निस्कन्छ कि भन्ने धेरैको आकलन थियो। तर विशेष त मध्यपूर्वको सन्दर्भमा यो वार्ताबाट कुनै ठोस उपलब्धि हासिल हुन सकेन। यो यसपछि पछिल्ला तपाईँको के भन्दा क्रिया प्रतिक्रियाहरूलाई हेर्दा, जस्तो अब अमेरिकाले त योभन्दा पहिला नै इरानका सर्वोच्च नेता मोजतबा खामेनीको सूचना दिनेलाई उसले करोडौँ डलरको पुरस्कार घोषणा गरेको थियो। त्यसै गरी अहिले पछिल्लो राष्ट्रपति डोनाल्ड ट्रम्पको लाई समाप्त गर्ने, फिजिकली समाप्त गर्न सक्नेलाई 6.5 अरब रुपियाँको पुरस्कार इरानले घोषणा गरेको छ। त्यसको जवाफमा यो पछिल्लो विशेष त ट्रम्प सी वार्तालाप र ट्रम्पको चीन भ्रमणपछिको फिर्तीपछिको यो क्रिया प्रतिक्रिया देख्दाखेरि सम्भवतः यो युद्ध अझ भयानक दिशातर्फ जाने देखिन्छ र यो मल्टिपोलर वर्ल्ड को संरचना बिना युद्ध टुङ्गिने चाहिँ देखिँदैन, जुन कुरा प्रारम्भमै रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले जो सार्वजनिक गर्नुभएको थियो, त्यसै दिशातर्फ लगभग गएको चाहिँ देखिन्छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्याको बदला लिन इरानी संसदले यति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र अमेरिकी सेन्ट्रल कमान्डका कमान्डरको लाई सफाया गर्ने, भौतिक रूपमा सफाया गर्ने राष्ट्रिय योजनाको उसले चाहिँ के भन्दा खाका तयार पारेको कुरा अहिले चाहिँ बाहिर आएको छ। यो इरानी सञ्चार माध्यमका अनुसार संसदको राष्ट्रिय सुरक्षा र विदेश नीति समितिका अध्यक्ष इब्राहिम अजीले काउन्टर एक्सन नामक एक विशेष विधेयकको मस्यौदा सार्वजनिक गर्दै राष्ट्रपति ट्रम्पको टाउको ल्याउनेलाई 50 मिलियन युरो अर्थात् नेपाली विनिमय दर अनुसार करिब 6.5 अरब रुपियाँ, 6 अरब 58 करोड रुपियाँको पुरस्कार राख्ने प्रस्ताव गरेको छ। र इरानको यो आक्रामक रणनीति त्यति बेला सार्वजनिक भएको छ जति बेला ट्रम्प बेजिङबाट वासिङटन फर्कनु भएको छ र चीन भ्रमणबाट वासिङटन फर्कनुभएका अमेरिकी राष्ट्रपति ट्रम्पले व्हाइट हाउसको वार रुममा आफ्ना शीर्ष सैन्य कमान्डरहरूसँग आपतकालीन बैठक बसी इरानमाथि जुनसुकै समयमा भीषण हवाई तथा स्थल सैन्य आक्रमण, ग्राउन्ड अपरेसन गर्ने सैन्य योजनालाई अन्तिम स्वीकृति ट्रम्पले दिएका छन्। र अमेरिकाले इरानको समृद्ध गरिएको 450 किलो युरेनियम जफत गर्न र त्यहाँको सत्ता परिवर्तन गर्नका लागि आफ्ना अत्याधुनिक हतियार र सेना परिचालन गरिसकेको छ, जसले गर्दा मध्यपूर्वमा इतिहासको सबैभन्दा ठुलो युद्ध हुने सम्भावना र यसले कतै तेस्रो विश्वयुद्ध हुने त होइन भन्ने आशंका बढाएको छ। र यो पटक विशेष त इजरायलको खुफिया एजेन्सी मोसाद र अमेरिकी सेनाले इरानभित्र आक्रमण गर्नका लागि ऊर्जा पूर्वाधार, पार्स क्षेत्रका प्रमुख पावर प्लान्टहरू र तेलका भण्डारण केन्द्रमा सहितका रणनीतिक स्थानहरूको उनीहरूले अन्तिम सूची तयार पारेको कुरा बाहिर आएको छ। र विगतका युद्ध जस्तो यसपटक अमेरिका र इजरायलले केही घण्टाको अन्तरालमा लहरे आक्रमण नगरी एकैपटक इरानको सम्पूर्ण सैन्य क्षमता ध्वस्त गर्ने गरी अल आउट अट्याक, पूर्ण भोकमारी र विनाशको आक्रमण गर्ने रणनीति अमेरिका र इजरायलले बनेका, अमेरिका र इजरायलको छ भने इरानको पनि त्यही किसिमको प्रतिरोधको गर्ने उसले चाहिँ देखाएको छ। जस्तो ट्रम्प सी वार्ताकै समयमा 35,000 किलोमिटर प्रहार गर्न सक्ने क्षेप्यास्त्र रुसले प्रदर्शन गर्नु र चीनले सूचना प्रविधि हस्तान्तरण गर्नुलाई युद्ध निर्णायक अवस्थातिर गएको भन्नुपर्ने हुन्छ र त्यही किसिमको तयारी इरानले पनि गरेको भन्नुपर्ने हुन्छ। अब यी सबै सैन्य सूचनाहरू रुस र चीनको भू उपग्रह प्रणाली मार्फत इरानको आइआरजीसी इस्लामिक रेभोल्युसनरी गार्डसम्म पुगिसकेको कुरा पश्चिमा सञ्चार मिडियाहरूले नै, सुरक्षा विश्लेषकहरूले नै सार्वजनिक गरेका छन्। भनेपछि इरान पनि त्यही किसिमको तयारीमा छ र इरानी सेनाका प्रमुख अहमद वाहिदी र सर्वोच्च नेता मुस्तफा खामेनीको प्रत्यक्ष निगरानीमा इरानका आम नागरिक, महिला र युवाहरू समेत न्युक्लियर डिल वा कुनै पनि सम्झौताको विपरीत हतियार उठाएर सडक युद्ध र वारपारको लडाइँका लागि उनीहरूले आफ्नो शक्ति प्रदर्शन गरेका छन्। र अमेरिकी सेनाका प्याराट्रुपर्स स्थल सेना इरानी भूमिमा प्रवेश गरेमा उनीहरूलाई समुद्र र जमिन दुवैतर्फबाट घेराबन्दी गर्न इरानले खार टापु र हर्मोज जलडमरू आफ्नै विशेष कमान्डो दस्ता तैनात गरिसकेको छ। र अमेरिकाले आक्रमणको कूटनीतिक समय तय गरेमा इरानले आत्मरक्षाका लागि बस्नुको साटो पहिले नै शत्रुमाथि जाई लाग्ने प्रिएक्टिभ स्ट्राइक, अग्रिम निवारक आक्रमण गर्ने र एकैसाथ मध्यपूर्वका 13वटा देशहरूमा रहेका अमेरिकी सैन्य अखडाहरूमा महाविनाशकारी मिसाइल वर्षा गराउने ब्लुप्रिन्ट तयार पारेको कुरा अहिले चाहिँ बाहिर आएको छ। र अमेरिकी राष्ट्रपति ट्रम्पले चीनको मध्यस्थतामा जो हर्मोज जलडमरू उनले खुलाउने र इरानको आणविक कार्यक्रम नियन्त्रण गर्ने उनले जुन उद्देश्यका साथ उनी बेजिङ भ्रमण गरेका थिए, यसमा कुनै पनि प्रगति नभएपछि उनको सपना चकनाचुर भएको छ। र अब अमेरिकासँग या उसले इरानले भनेअनुसार सम्झौता गर्ने, अन्यथा अब युद्धबाटै वारपार हुने, यो दुईटा मात्रै पार्ट रह्यो। र अब यो युद्धले कस्तो परिणाम ल्याउँछ अहिले भन्न सकिने अवस्था छैन। त्यसले गर्दा यो तनाव अझै बढ्ने चाहिँ देखिन्छ र यसले अझ भयानक रूप लिने चाहिँ देखिन्छ। र अमेरिकी रक्षा सचिव सचिवालयका प्रमुख पिट हेगसेथले गत महिना स्थगन गरिएको संयुक्त सैन्य अपरेसन एपिक फ्युरी उनले केही दिनमै पुनः सुरु हुन सक्ने उनले चेतावनी दिएका छन्। र यसै समयमा 6.5 अरब ट्रम्पलाई भौतिक रूपमा समाप्त गर्न सक्नेलाई 6.5 अरब पुरस्कार घोषणा इरानले गरेको छ। र यता अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासन र इजरायलले इरानमाथि फेरि अर्को विनाशकारी संयुक्त सैन्य आक्रमणको तयारीलाई यस सँगसँगै उनीहरूले चाहिँ तीव्र पारेको र त्यसको प्रतिरोध पनि त्यही किसिमले गर्नका निमित्त इरान पनि तयार रहेको देखिन्छ। र बीचका जति पनि कूटनीतिक प्रयासहरू भएका थिए, चाहे त पाकिस्तानको मध्यस्थतामा भएको वार्ता प्रयत्न होस् अथवा बेजिङ र वासिङटन, सी जिनपिङ र ट्रम्प बीच भएको पछिल्लो चीन भ्रमणको क्रममा भएको भेटघाट, यी सबै प्रयत्नहरू असफल भएका छन्। र अमेरिकी राष्ट्रपति ट्रम्पले इरानको पछिल्लो कूटनीतिक प्रस्तावलाई उनले अस्वीकार गरेका छन् भने अमेरिकाको प्रस्तावलाई पनि इरानले अस्वीकार गरेको छ। र ट्रम्पले आफ्नो आक्रामक शैलीमा उनले अब जस्तो इरानको के थियो भन्दा इरानले प्रारम्भदेखि नै आफ्नो वार्ताका शर्तहरू उसले चेन्ज गरेको छैन। जो 10 बुँदे शर्तहरू उसले सुरुमै सार्वजनिक गरेको थियो, त्यो 10 बुँदे शर्तमै इरान आफ्नो अडानमा छ भने अब अमेरिकालाई अब यो सङ्कट के छ भने इरानका ती शर्तहरू अब यस किसिमका छन्, त्यो शर्तहरूले के भन्दा अमेरिकाले मध्यपूर्व छोड्नुपर्ने हुन्छ, होइन, मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्रहरूको सैन्य बेस पनि उसले उठाउनु पर्ने हुन्छ, मध्यपूर्व छोड्नुपर्ने हुन्छ। मध्यपूर्व छोड्दाखेरि इजरायलको भविष्य के हुने भन्ने छ, किनभने यो युद्ध त इजरायलसँग जोडिएको छ। अनि यसले गर्दा अब आफ्नो अडानमा इरान ठ्याक्कै टसमस छैन। इरान टसमस नहुनु भनेको के भन्दाखेरि उसले आफ्नो युद्ध शक्ति, युद्ध क्षमता म उसको कुनै कमी छैन भन्ने कुरा हो। तथापि उसले सुरुमै आयतल्ला खामेनी सहित के नेतृत्वहरू उसले गुमायो, तर उसले त्यो कमान्ड, आफ्नो कमान्डलाई उसले बलियो गरी लिएको छ। र अब अहिले अर्को के भएको छ भने आयतल्ला खामेनीको अब यहाँनिर के भयो भने जस्तो आइआरजीसीले मोस्तफा खामेनीलाई ल्यायो, अब मोस्तफा खामेनीलाई जब आयतल्ला खामेनीको हत्यापछि इरानको सर्वोच्च नेतामा ल्यायो, त्यो ल्याउनु नै उसले हार्ड ल्यायो हैन, एकदम हार्ड नेतृत्व ल्यायो। बरु वार्ताको पक्षधर आयतल्ला खामेनी नै थिए, अनि यो मोस्तफा खामेनी भन्दा नरम त बरु आयतल्ला खामेनी नै थिए। अब धेरैले अपेक्षा के गरेका थिए भन्दा आयतल्ला खामेनीको नातिलाई ल्याउने अपेक्षा गरेका थिए, जस्तो पहिलो धार्मिक नेता 1979को इस्लामिक रेभोल्युसन पछिको जो धार्मिक नेता थिए आयतल्ला खामेनी, यो आयतल्ला खामेनी पछि 10 वर्षपछि 89 पछिको हो। अब उनी अलि नरम खालका मानिन्थे। धेरै यदि इरान कमजोर भएको भए अर्थात् आइआरजीसीको शक्ति कमजोर भएको भए सम्भवतः इरानको सर्वोच्च नेतामा मोस्तफा खामेनीलाई उसले ल्याउने थिएन होला हैन। यो किनभने धेरै जस्तो पश्चिमका रक्षा विश्लेषकहरूले अब मध्यपूर्वको युद्धलाई नजिकबाट हेरेका पश्चिमी अनुसन्धानकर्ताहरूले पनि जब मोस्तफा खामेनीलाई आइआरजीसीले ल्यायो, बङ्करभित्रबाट उसले सर्वोच्च नेताको रूपमा चाहिँ घोषणा गर्यो, उनीहरूले त्यहीँबाटै आकलन गरेका थिए कि अब इरान अझ हार्ड, अझ कडा भएर गयो भन्ने कुरा। करिब करिब यसले पनि त्यो कुरा देखाउँछ, यसले पनि त्यो कुरा देखाउँछ। र अब जस्तो अमेरिकन प्रोपागन्डाहरू किन फिका हुँदै गइरहेका छन् भने जस्तो प्रारम्भमा ट्रम्पले तेहरान खाली गर्न भने, जस्तो योभन्दा अगाडिको 12 दिन युद्धमा उनले जो अमेरिकाले प्रहार गर्यो त्यहाँको सबै आणविक भण्डारण सबै नष्ट भएको भनेर ट्रम्पले ढाँटे संसारलाई। यो जापानको हिरोसिमा र नागासाकीको जस्तो आक्रमण हो र अब इरानमा केही पनि छैन भनेर उनले त्यो ढाँटे। अन्तत अमेरिकी राष्ट्रपतिले जे कुरा भन्दै आएका छन् त्यो संसारका सामु इरानको सन्दर्भमा त्यो एउटा झुट प्रोपागन्डा चाहिँ ठहरियो हैन। अब उनले अहिले पनि त्यही भन्दै थिए, जस्तो इरान अब यो युद्ध 4 हप्ताभन्दा बढी लम्बिँदैन भने उनले हैन, अब इरानका सबै बेसहरू समाप्त भएका छन् भने यी सबै कुराहरू उनले जो ट्रम्पले जुन किसिमको प्रोपागन्डा गरे ती प्रोपागन्डाहरू गलत थिए भन्ने कुरा के भन्दा त्यो संसारभरि नै सन्देश गएको छ। सम्भवतः लागेको थियो होला ट्रम्प र नेतन्याहुलाई आयतल्ला खामेनीको हत्या गरिसकेपछि इरानले घुँडा टेक्छ, जस्तो इराकमा तपाईँको सद्दाम हुसेनको हत्यापछि उनीहरूको नियन्त्रणमा गयो, जस्तो मादुरोको नियन्त्रणपछि जसरी उनीहरू भेनेजुएलामा खेल्न पाए, अथवा जस्तो कर्णेल गद्दाफीको हत्यापछि जसरी उनीहरूले लिबियामा आफ्नो प्रभाव कब्जा गरे हैन, जस्तो नेपालमा राजा वीरेन्द्रको हत्यापछि जसरी उनीहरूले यहाँको सम्पूर्ण बागडोर आफ्नो हातमा कब्जा गरे, त्यो किसिमको कन्सेप्ट उनीहरूले सोचेका थिए होला हैन। तर इरानको सन्दर्भमा यी सबै उनीहरूका अमेरिका र इजरायलको यो जुन उनीहरूको योजना थियो, उनीहरूको जुन सोचाइ थियो, त्यो सबै कुरा उनीहरूको इरानको सन्दर्भमा के हो भन्दाखेरि फेल भयो। र अब यता यति बेला सैन्य रणनीतिमा आबद्ध विविध स्रोतहरूले र पश्चिमी सञ्चार माध्यमहरूले विशेष गरी तपाईँको न्युयोर्क टाइम्स होइन, अब तपाईँको चाहिँ के भन्दा जस्तो रुसको आरटी न्युज लगायतका रुसी अमेरिकी सञ्चार माध्यमहरूले का अनुसार अमेरिका र इजरायलको संयुक्त सैन्य विकल्पमा इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स IRGC का रणनीतिक ठेगानहरू र समग्र सैन्य पूर्वाधारमाथि जो अमेरिकनहरूको तीव्र हवाई आक्रमण गर्ने योजना समावेश छ, यो सूचना इरानले पूर्ववत रूपमा पाइसकेको छ। र यो एकदमै जोखिमपूर्ण योजनामा इरानको भूमिगत सुविधाहरूमा भण्डारण गरिएका समृद्ध आणविक सामग्रीहरू नियन्त्रण लिने स्पेशल फोर्स तैनात गर्नेसम्मको तयारी र यसको मुख्य निशाना इरानको इस्फहान आणविक सुविधा, इस्फहान न्युक्लियर फ्यासिलिटी बन्न सक्ने विशेषतः अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका छन्। र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को अनुसन्धान अनुसार इस्फहानमा इरानले करिब 200 किलोग्राम जति र 60% सम्म प्रवर्धन गरिएको युरेनियम सञ्चय गरेको भन्ने छ, जसलाई हतियार बनाउन आवश्यक 90% स्तरसम्म थप प्रवर्धन गर्न सकिन्छ भन्ने उनीहरूको आकलन छ। तर अब योभन्दा पहिला पनि तपाईँको के भन्दाखेरि जो 12 दिने युद्ध भयो, 12 दिनपछि त्यो युद्ध विराम भयो र अब त्यति बेला पनि इरानको आणविक जो केन्द्र हो, न्युक्लियर सेन्टर हो, त्यसमा चाहिँ के भन्दा अमेरिकाले आक्रमण गरेको र ध्वस्त पारेको भनेको थियो। अनि त परिणाम यो युद्धले त अमेरिकाको त्यो दाबी पूर्ण रूपमा गलत भएको र असफल भएको चाहिँ देखाएको छ। यसैबीच अमेरिकी खुफिया एजेन्सी CIA तेहरानले हर्मुजको जो जलडमरू छ, स्ट्रेट अफ हर्मुज क्षेत्रमा आफ्ना 33 मध्ये 30वटा क्षेप्यास्त्र साइटहरूमा सञ्चालन पहुँच पुनः स्थापित गरेको दावी गरेको छ र यसले विश्वव्यापी तेल आपूर्ति र समुद्री मार्गका ट्याङ्कहरूका लागि ठुलो खतरा उत्पन्न गरेको उसले चाहिँ उसको दाबी छ। र इजरायली मिडियाहरूले के सार्वजनिक गरेका छन् भने जस्तै इजरायली डिफेन्स फोर्स अहिले उच्च सतर्कताको अवस्थामा रहेको र अमेरिका र इरान बीचको कूटनीतिक संलग्नता केवल एउटा समय कटाउने माध्यम मात्र भएको निष्कर्ष उनीहरूले निकाल्दै इजरायलले इरानको ऊर्जा सुविधाहरू, औद्योगिक पूर्वाधार र आणविक कार्यक्रमसँग सम्बन्धित साइटहरूमा संयुक्त आक्रमण सर्जिकल स्ट्राइकका लागि तयारी अवस्थामा रहन आफ्नो फौजलाई जस्तो इजरायलले निर्देशन दिएको यो अवस्था। र अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले अरब सागरमा विमानवाहक जहाजहरू युएसएस अब्राहम लिङ्कन र युएसएस जर्ज HW बुशसहित लगभग 20वटा युद्धपोतहरू तयारी अवस्थामा राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। र अमेरिकी बेडाहरूमा सबैभन्दा ठुलो र अत्याधुनिक मानिने युएसएस जेराल्ड आर फोर्ड झन्डै एक वर्षपछि अमेरिकाको भर्जिनिया स्थित नोफोर्क बेसमा फर्किए पनि रक्षा विश्लेषकहरूले यसलाई सैन्य शक्ति कटौती नभई नियमित सैन्य चक्रको हिस्सा मात्र भएको बताएका छन्। र पछिल्लो समय इरानसँगको यो तनाव व्यवस्थापनका लागि विशेष गरी पाकिस्तानी गृहमन्त्री मोहसिन नकवीले तेहरानको जो भ्रमण गरे र उनले जस्तो पाकिस्तानी सेनापतिले पनि गरे र उनीहरूले वार्ताको वातावरण बनाउन खोजे पनि त्यो वास्तविक सुन्नी इस्लामिक राष्ट्रहरू मार्फत अमेरिकाले पनि नाडी छापेको र इरानले पनि नाडी छामेको देखिन्छ। यसले कुनै परिणाम चाहिँ दिएन र इस्लामाबादले वासिङटन र तेहरान बीचको मध्यस्थतालाई सार्वजनिक रूपमा बढी जोड नदिए पनि उसले कूटनीतिक प्रयासहरू जारी राखेको उसले चाहिँ के भन्दा दावी गरिरहेकै अवस्थामा अब यति बेला ट्रम्पको चीन भ्रमण भयो र धेरैले अब ट्रम्पको चीन भ्रमण पछिको अपेक्षा जो राखेका थिए त्यो अपेक्षा को परिणाम खासै मध्यपूर्वको युद्धको सन्दर्भमा देखिएन। अब जस्तो ताइवानको सन्दर्भमा होला, अब अमेरिका र चीन बीचको वैश्विक इन्ट्रेस्टको बीचमा उनीहरूका आफ्ना कुराहरू होलान्, अथवा एसियाली क्षेत्रको विषयमा पनि चीन र अमेरिका बीच आफ्ना सुरक्षा इन्ट्रेस्टका कुराहरू होलान्, चीनका आफ्ना शर्तहरू होलान्, अमेरिकाका आफ्ना बटम लाइनहरू होलान्, तर मध्यपूर्वको सन्दर्भमा यो कुनै परिणाम पनि के भन्दा देखिएको छैन। त्यसैले मैले यो प्रारम्भदेखि नै तपाईँहरूलाई भन्दै आएको थिएँ। तपाईँहरूले जस्तो योभन्दा अगाडिका भिडियोहरू पनि तपाईँहरूले के भन्दा हेर्न सक्नुहुन्छ। यो युद्धको चाबी सुन्नी इस्लामिक राष्ट्र, जस्तो मैले पाकिस्तानको मध्यस्थतामा जो वार्ता प्रारम्भ भयो, मैले त्यति बेला पनि भनेको थिएँ, यो एक अर्का बीच अब यो वार्ता भनेको विशेष त सुन्नी इस्लामिक राष्ट्रहरूलाई चाहिएको छ, किनभने सुन्नी इस्लामिक राष्ट्रहरूको सम्बन्ध अमेरिकासँग छ र मल्टिपोलर वर्ल्डमा अब यो युद्ध लम्बिँदै जाँदा इस्लामिक ध्रुवको नेतृत्व इरानले लिन्छ। त्यो कुरा सुन्नी इस्लामिक राष्ट्रहरूले चाहँदैनन्, अनि जस्तो त्यो कुरा पाकिस्तानले चाहँदैन, त्यो कुरा जस्तो साउदी, कतार, दुबई, यमन जस्ता राष्ट्रहरूले चाहँदैनन्। जस्तो नेपाल हिन्दू बौद्ध सभ्यताको केन्द्र भएको हेर्न भारतले चाहँदैन, होइन, ठ्याक्क करिब करिब त्यस्तै हो, होइन। जस्तो उनीहरूले के भन्दा इरान सिया सभ्यता रहेको इरान सुन्नी इस्लामिक राष्ट्रहरूले केन्द्र बनेको हेर्न चाहँदैनन्। त्यसले यो युद्ध लम्बिँदै जाँदा सभ्यताको ध्रुवीकरण अन्तर्गत इरान बहुध्रुवीय विश्व अन्तर्गतको एउटा केन्द्र बन्छ इस्लामिक विश्वको। त्यो यति बेला तपाईँको के भन्दाखेरि साउदी, कतार, दुबई, यमन जस्ता, जस्तो पाकिस्तान जस्ता, अफगानिस्तान जस्ता, होइन, बङ्गलादेश जस्तै भनौँ, होइन, अब यस्ता राष्ट्रहरूलाई जो अमेरिकासँग निकट रहेका इस्लामिक राष्ट्रहरू छन् उनीहरूको लागि त्यो टाउको दुखाइ भएको छ, होइन। किनभने अब 15% सियाले इस्लामिक विश्वको नेतृत्व गर्ने तहमा उनीहरू आइपुग्दाखेरि उनीहरूको लागि यो टाउको दुखाइ हो। त्यसकारण सुन्नी मुस्लिम राष्ट्रहरूको इन्ट्रेस्ट यो युद्ध छिटोभन्दा छिटो अन्त्य होस्, के भन्दा अमेरिकन इन्ट्रेस्टमा, होइन, विशेष त यो युद्ध अमेरिकन इन्ट्रेस्टमा छिटोभन्दा छिटो अन्त्य होस्, थोरै गिभ एन्ड टेक भए पनि भन्ने चाहना उनीहरूको हुनसक्छ। जस्तो अब साउदी र पाकिस्तान बिच रणनीतिक साझेदारी छ, सुरक्षा रणनीतिक साझेदारी नै छ, होइन। अब पाकिस्तान शीतयुद्धकालदेखि नै अमेरिकनसँग नजिक रहेको राष्ट्र हो। जस्तो अफगानिस्तानको तपाईँको चाहिँ के भन्दा शाह राज संस्थालाई विस्थापित गर्नलाई पाकिस्तानको आइएसआई र सिआइए गठजोड छ। जस्तो नेपालको राज संस्था जो दरबार हत्याकाण्ड छ कि को उसमा भारतको बीजेपी जस्तो र सिआईको जस्तो गठबन्धन छ, त्यति बेला हिन्दू ब्यानरको सरकार भए पनि जस्तो नेपालको राज संस्था सिद्ध्याउनका निमित्त भूमिका छ, त्यस्तै अफगानिस्तानको राज संस्था मुस्लिम भए पनि त्यसलाई विस्थापन गर्नका निमित्त आइएसआर सिआइएको शीतयुद्धकालमा भूमिका छ। अब पाकिस्तानको शीतयुद्धकालदेखिको त्यो सम्बन्ध हो, होइन, अमेरिकासँगको, होइन। किन भन्दा जुन समयमा भारत सोभियत सङ्घको कित्तामा थियो, चीन असंलग्न राष्ट्र थियो, त्यो समयमा पाकिस्तान अमेरिकी कित्तामा थियो, होइन। अब अहिले पाकिस्तान के छ भन्दा चीन र अमेरिकासँग उसको समानान्तर छ सम्बन्ध। पछिल्लो अब रुससँग पनि उसले सुरक्षा सम्झौता पछिल्लो गरेको छ, अब तेलको सम्झौता पनि पछिल्लो गरेको छ, तथापि उसको समानान्तर सम्बन्ध छ। त्यसले अब जस्तो इस्लामिक विश्वका जो अमेरिकासँग नजिक रहेका राष्ट्रहरूको यो युद्ध विराम होस् भन्ने थियो, जस्तो अमेरिका पनि के भन्दा यो युद्धबाट ऊ पराजित भएको अवस्था हो, तथापि अब पराजय स्वीकार्न धेरै गाह्रो भएको छ ट्रम्पलाई, होइन। यथार्थतामा अमेरिका यो युद्धमा पराजय भएको अवस्था हो। त्यसैले मैले प्रारम्भदेखि नै भनेको थिएँ, जस्तो पाकिस्तानमा हुने वार्तालापले खासै यसको यो के भन्दा मल्टिपोलर वर्ल्ड र रुस युक्रेन युद्धसँग पनि जोडिन्छ, होइन। त्यसले यो तत्काल यसको निष्कर्ष निस्कन्छ जस्तो लाग्दैन। अब चीनले पनि किनभने यो जस्तो ट्रम्पको यो भ्रमणको क्रममा चीनले पनि किन भन्दा यो विषयमा किन उसले अब हात हालेन, अथवा उसले यो विषयमा अमेरिकनहरूले जुन चीनसँग अपेक्षा गरेका थिए, ट्रम्पले जुन किसिमको अपेक्षा बेजिङसँग गरेका थिए, त्यो अपेक्षा किन पुरा भएन भने सम्भवतः मलाई लाग्छ ट्रम्पको भ्रमण पूर्व जो इरानी विदेश मन्त्री अब्बास आराघाचीको भ्रमण भएको थियो, बटम लाइन इरानले के भन्दा चीनलाई बताएको थियो र अब्बास आराघाचीको भ्रमण सम्भवतः के भन्दा रुससँग समन्वय गरेर नै आराघाचीको भ्रमण चाहिँ के भन्दा चाहिँ भएको हुनसक्छ। इरानले सम्भवतः मध्यपूर्वको युद्धका विषयमा उसले आफ्नो चाहिँ बटम लाइन त्यहाँनिर के भन्दा दिएको हुनसक्छ र सम्भवतः त्यही पार्टबाट के भन्दा चीनसँग बेजिङसँग वासिङटनको जो कुराकानी भयो ट्रम्प र सी जिनपिङको, र त्यो परिणाम जो ट्रम्पले जे अपेक्षा गरेका थिए उनको अपेक्षा मध्यपूर्वको युद्धको सन्दर्भमा उनले चाहेको, उनले जुन चीनबाट अपेक्षा गरेका थिए त्यो अपेक्षा परिपूर्ति हुन नसक्नुको कारण त्यो हो। किनभने अब यो युक्रेन युद्धसँग पनि जोडिएको छ हैन। अब युक्रेन युद्ध, रुस युद्धमा त प्रत्यक्ष रूपमा उत्तर कोरिया पनि सामेल छ हैन। उत्तर कोरिया, फेरि उत्तर कोरिया आफैमा शक्ति हो, तथापि धेरैले उत्तर कोरियालाई चीनको कोणबाट हेर्छन्, त्यसलाई अस्वाभाविक रूपमा लिनु पनि हुँदैन। जस्तो इरान आफैमा शक्ति हो, तर धेरैले हेर्दा रुसको कोणबाट हेर्छन्। त्यसले अब सम्भवतः ट्रम्पको यो चीन भ्रमण निराशाजनक नै भएको भन्नुपर्ने हुन्छ हैन। किन निराशाजनक भएको भन्नुपर्ने हुन्छ भने जस्तो तीन चारवटा कुराहरू ल्यायो। जस्तो चीनले एउटा ताइवान एक चीन नीतिको विषयमा चाहिँ के भन्दा अमेरिका त्यसबाट पन्छिनुपर्छ भन्यो। अर्को पश्चिमी जगतमा जो मानवाधिकार प्रजातन्त्रको कुरा गर्छ त्यो कुरा चाहिँ चीनमा चाहिँ नगर्ने, यो चीनको आफ्नै किसिमको समाजवाद हो, हाम्रो आफ्नै किसिमको व्यवस्था छ हैन, त्यसले पश्चिमी प्रणाली यहाँ लाद्न नखोज भन्ने एउटा सन्देश दियो। अर्को हाम्रो आफ्नै सभ्यता र संस्कृति छ, ताओ कन्फ्युसियस, त्यसले पश्चिमी सभ्यता र संस्कृति यहाँ धर्मान्तरण, क्रिस्चियनिटी यो फैलाउने प्रयत्न के भन्दा अमेरिकनहरू अर्थात् युरोपियनहरूले यो नगरून् भन्ने खालको उसले चाहिँ के भन्दा एउटा त्यो सन्देश पनि उसले दियो। यो तिन चारवटा तपाईँको चाहिँ के भन्दा विषयले पनि के देखाउँछ भने ट्रम्पको यो भ्रमण एउटा वैश्विक इन्ट्रेस्ट बाहेक हैन, वैश्विक इन्ट्रेस्टमा गिभ एन्ड टेक रह्यो व्यापारको प्रश्नमा, तर मध्यपूर्वको युद्ध र सुरक्षा रणनीतिका सन्दर्भमा हैन चीन टसमस भएको चाहिँ यसमा चाहिँ देखिँदैन हैन। अब व्यापारको कुरामा जस्तो अब के भन्दा चीनको पनि त्यत्तिकै व्यापार छ अमेरिकासँग, अमेरिकाको पनि त्यत्तिकै व्यापार छ चीनसँग, अब युरोपसँग पनि त्यत्तिकै व्यापार छ हैन। अब त्यसले गर्दा उनीहरूको वैश्विक इन्ट्रेस्टमा व्यापारिक उनीहरूको स्वार्थमा उनीहरूका गिभ एन्ड टेक लिने र दिने कुराहरू निश्चित रूपमा रहे, तर रणनीतिक तपाईँको जुन प्रश्नहरूमा चीन टसमस भएको यहाँनिर देखिँदैन। अब यसले पनि के भन्दाखेरि अब इरानको सन्दर्भमा फेरि चीन निर्णायक राष्ट्र पनि होइन हैन, चीन साझेदार राष्ट्र हो, तर अब इरान, इजरायल र अमेरिका युद्धको निर्णायक चाहिँ किन भन्दा चीन चाहिँ होइन, साझेदार राष्ट्र हो हैन। त्यस किसिमले अब इरान आफ्नो अस्तित्वको लडाइँ लडिरहेको छ। फेरि यो लडाइँको के छ भने यो लडाइँ यदि यो लडाइँमा चीनले दोहोरो भूमिका निभाउने अवस्थामा पनि चीन किन छैन भने यो लडाइँमा अमेरिका परास्त हुनु भनेको चीन एउटा शक्तिको रूपमा आउनु, शक्तिको रूपमा त ऊ छँदैछ होइन, त्यसको सबैभन्दा बढी फाइदा चाहिँ के भन्दा चीनले लिन सक्छ। अनि किनभने व्यापारिक रूपमा त अब शक्ति त चीन नै हो नि त। यो युद्धमा अमेरिका पराजित हुनु र मल्टिपोलर बहुध्रुवीय विश्वमा जानु भनेको त्यसको सबभन्दा बढी व्यापारिक फाइदा त के भन्दा चीनले नै लिन सक्छ। अब रणनीतिक दृष्टिकोणले मल्टिपोलर वर्ल्डको जस्तो बहुध्रुवीय विश्वभित्रको शक्तिको दृष्टिकोणले त्यसको फाइदा इरानले र रुसले पनि लिने भए होइन स्वाभाविक रूपमा, तर अब वैश्विक रूपमा त त्यसको सबैभन्दा बढी फाइदा त के भन्दा चीनले नै लिन सक्छ हैन। त्यसले यहाँनिर आफ्ना स्वार्थहरू छन्। अब विशेषतः ट्रम्प बेजिङबाट फर्केकै समयमा अब इरानको संसदले ट्रम्प सहित जो अमेरिकाका उच्च सैन्य अधिकारी सहितको टाउको ल्याउनेलाई उसले जो 6.5 अरब नेपाली रुपियाँभन्दा बढीको पुरस्कार घोषणा गर्यो। अब यो के भन्दा युद्धको अर्को पार्टतर्फ प्रवेश गर्यो भन्नुपर्ने हुन्छ। या त इरानको शर्त अनुसार अब सम्झौता गर या अब के भन्दा यो युद्ध करिब करिब निर्णायक युद्ध जस्तो अब यति बेला अमेरिकनहरूले यो 5 देखि 6 महिनाको कुरा गरेका छन्, तर अब अमेरिकनहरूको आकलनभन्दा बढी छ। जस्तै इरानले 8 वर्षसम्म लड्न सक्ने भनेको छ। जस्तो अब पश्चिमाहरूले त जस्तो युक्रेन रुस युद्ध पनि 6 महिना, यो 6 महिनामा के भन्दा चाहिँ वारपार हुन्छ। जस्तो पुटिन बौलायो होइन, अब तपाईँको पुटिनको मानसिक सन्तुलन गुम्यो भनेर यो किसिमको प्रचार त पश्चिमा मिडियाले गरेका थिए, तर के भन्दा युद्ध त रोकिएन होइन, युद्ध त के भन्दा चाहिँ चलिराख्यो। त्यसले जस्तो अब एक महिनामै युद्ध अन्त्य हुन्छ भनेका थिए ट्रम्पले होइन, अब करिब युद्ध त अब उनको एक महिना भनेको समय सीमाभन्दा धेरै अगाडि चाहिँ के भन्दा इरान इजरायल र अमेरिका युद्ध आइसक्यो होइन। अब उनका समय सीमाहरू त आफैमा के भन्दा निस्तेज भएर गए। भनेपछि अब अहिले अमेरिकन सुरक्षा विशेषज्ञहरूले जो 5 देखि 6 महिनाको भनेका छन्, यो के भन्दा वर्षौँसम्म लम्बिन सक्छ। यो युक्रेन युद्ध जस्तै इजरायल, इरान र अमेरिका युद्ध लम्बिन पनि सक्छ। यो युद्ध जति लम्बिन्छ अमेरिकी अर्थतन्त्र त्यति नै कोल्याप्स हुँदै जान्छ र अमेरिकाको विश्व वर्चस्व पनि त्यति नै कमजोर हुँदै जाने देखिन्छ होइन। त्यसले गर्दा यसको फाइदा स्वाभाविक रूपमा तपाईँको के भन्दा वैश्विक रूपमा चीनले लिन्छ। मल्टिपोलर वर्ल्डको रूपमा रुस र इरानले पनि यसको लिने भयो होइन। त्यसले गर्दा अब सङ्कट नेपालको सन्दर्भमा यसलाई कहाँनिर हेर्नुपर्ने छ भने जो 20-22 लाख खाडी राष्ट्रहरूमा नेपाली दाजुभाइहरू हुनुहुन्छ। अब नेपालीहरू भएको भनेको त सुन्नी इस्लामिक राष्ट्रहरूमा हो, जस्तो कतारमा, दुबईमा, यमनमा होइन, अब साउदी अरबमा। त्यसले अब यो चिन्ता नेपालको लागि छ, किन भन्दा 17 देखि 20-22 लाखको सङ्ख्या भनेको नेपाल जस्तो 2.5-3 करोड जनसङ्ख्या भएको देशमा 20-22 लाख खाडीमा हुनु भनेको थोरै जनसङ्ख्या होइन। अब जति पनि नेपाली कामदारहरू त्यहाँ छन् उनीहरू के भन्दा सुन्नी इस्लामिक राष्ट्रहरूमा छन्, जुन राष्ट्रहरू अमेरिकी सैन्य बेस भएका राष्ट्रहरू हुन् होइन। अब त्यसले यो युद्ध यदि भयो भने लगभग लगभग यो युद्ध के भन्दाखेरि अब भयो भन्ने होइन, अब यो किन भन्दा युद्धतर्फ नै गएको देखिन्छ होइन। अब यो त्यत्तिकै के भन्दा अन्त्य हुने त देखिँदैन होइन। अब इरानका शर्तहरूलाई अमेरिकाले अस्वीकार गर्ने, अमेरिकाका शर्तहरू इरान चाहिँ मान्न तयार नहुने भइसकेपछि त अब के भन्दा युद्ध त निर्णायक अवस्थातिर जाने कुरा हो। अब बिचको बाटो, बिचको पाट, जस्तो सम्झौताका पाट होइन, अब ती बाटाहरू कि त इरानले अगाडि सारेको शर्तअनुसारको मार्गमा चाहिँ के भन्दा सम्झौताको बाटोमा जानुपर्ने हो, अन्यथा अब त्यसमा अमेरिका सहमत नहुँदा त युद्धतर्फ जाँदाखेरि त पहिलो तपाईँको निशाना भनेको त फेरि सुन्नी इस्लामिक राष्ट्रका अमेरिकी बेस भएका तपाईँको देशहरू पर्छन्। र नेपालीहरू अहिले जो रोजगारमा चाहिँ तपाईँको चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ त्यो सुन्नी इस्लामिक राष्ट्रहरूमा हो। त्यसले त्यसको असर अब विश्व ऊर्जा क्षेत्रमा त पर्छ नै होइन, जस्तो तेलको मूल्य, ग्यासको मूल्य होइन, अब मध्यपूर्वका खाडी राष्ट्रबाट तेल र ग्यास आपूर्ति गर्ने राष्ट्रहरूमा पर्ने प्रभाव त्यो त छ। त्यो सँगसँगै नेपाललाई पर्ने प्रभाव के छ भन्दा नेपालको 20-22 लाख जो युवाहरू खाडीमा हुनुहुन्छ अब वैदेशिक रोजगारको क्रममा हामीलाई पर्ने असर त्यहाँनिर छ। त्यसकारण राज्यले यो विषयमा राज्यको के भन्दा ध्यानाकर्षण हुन चाहिँ जरुरी छ। त्यसले युद्धको प्रभाव मध्य पूर्वमा मात्रै हुन्छ अथवा इरान, इजरायल, अमेरिका युद्धको प्रभाव त्यहीँ मात्रै हुन्छ भन्ने छैन। यो युद्धको प्रभाव विश्वव्यापी रूपमा पर्छ। कतै यसले थर्ड वर्ल्ड वारको रूप लिने त होइन। प्रारम्भमै रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले यो युद्धलाई उहाँले तेस्रो विश्वयुद्धको पूर्व सन्ध्या र करिब करिब यो तेस्रो विश्वयुद्धकै स्वरूपको रूपमा उहाँले व्याख्या गर्नुभएको थियो। यो युद्ध सिया र जियोनिस्ट र स्लाभ अर्थोडक्स र जियोनिस्ट बिचको हो, होइन। त्यसले गर्दा यो सभ्यताको लडाइँ पनि हो, उहाँको दाबी त्यो पनि थियो, सभ्यताको लडाइँ पनि हो भन्ने चाहिँ नि किसिमले उहाँले यो दाबी गर्नुभएको थियो। कतै तपाईँको चाहिँ त्यो दिशातर्फ अब यो गएको त होइन, तेस्रो विश्वयुद्धको रूपमा यो परिणत हुने त होइन। अब यो आशंका पनि अहिले विश्वव्यापी रूपमा बढेको छ, होइन। त्यसले अब यो पछिल्लो जो ट्रम्पको टाउको ल्याउनेलाई मूल्य इरानले तोक्यो, इरानी संसदले तोक्यो, यसले यो भयानक, किनभने ट्रम्पको टाउको ल्याउनेलाई करिब 6.5 अरब नेपाली रुपियाँ त्यसको गर्दा त्यो तोक्नु भनेको त फाइटोफिनिसको युद्धको अवस्था हो। अनि यो त के भन्दा सम्झौताको पार्ट त होइन, तथापि तपाईँको के भन्दाखेरि बादलभित्र पनि चाँदीको घेरा जस्तो हुन्छ भने जस्तो सब अब बादल युद्धको मडारिँदा पनि निकासका सम्भावनाहरू, वार्ताका सम्भावनाहरूलाई इन्कार गर्न त सकिँदैन। तर जुन किसिमले गतिविधिहरू अगाडि बढेको छ त्यसले अब वार्ताभन्दा बढी युद्धतर्फ नै धकेलेको देखिन्छ र यसको असर विशेष गरी नेपालको राज्य सत्ता र सरकारले खाडी राष्ट्रमा गएका नेपालीहरूको विषयमा यो सबभन्दा बढी चिन्तित हुनुपर्ने अवस्था चाहिँ यसले सिर्जना गरेको छ। किनभने यो युद्ध अब अमेरिका, इजरायल र इरान बिच भयो भने फेरि अमेरिकी बेस क्याम्प भएका खाडी राष्ट्रहरूमा पर्छ, सुन्नी इस्लामिक राष्ट्रहरूमा पर्छ, त्यहीँ नेपाली कामदारहरू छन्। हामीले हेर्दाखेरि यताको कोणबाट पनि हेर्नुपर्ने हुन्छ। धन्यवाद।